सबैलाई जयमसिह। प्रार्थनाले बाटो खोल्दछ। जीवनको यात्रामा कहिलेकाहीँ हामी बन्द ढोका, कठिन परिस्थिति र अन्योलका क्षणहरूको सामना गर्दछौँ। जब सबै बाटो बन्द जस्तो देखिन्छ, त्यही बेला प्रार्थनाले नयाँ बाटो खोल्दछ। यर्मिया 33:3 मा परमेश्वर यसरी भन्नुहुन्छ, मलाई पुकार र म तँलाई जवाफ दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। प्रार्थना केवल शब्द होइन, यो परमेश्वरसँगको जीवित सम्बन्ध हो। जब हामी विश्वासका साथ प्रार्थना गर्छौँ, परमेश्वरले हाम्रो पुकार सुन्नुहुन्छ। फिलिप्पी 4:6 ले हामीलाई यसरी भन्दछ, कुनै कुरामा चिन्तित नहोऊ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर गर। प्रार्थनाले हाम्रो हृदयमा शान्ति ल्याउँछ, समस्याहरू बीच आशाको ढोका खोल्दछ। सायद आज तपाईँको जीवनमा पनि यस्तै परिस्थिति वा मोडमा तपाईँ हुनुहुन्छ होला। यदि यस्तो हो भने हार नमान्नुहोस्, विश्वासका साथ प्रार्थना गर्नुहोस्। परमेश्वरले सही समयमा सही बाटो अवश्य पनि तपाईँहरूको निम्ति खोल्नुहुनेछ। आमेन। परमेश्वरले तपाईँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिउन्।